ल,
के देखिबाटको मैले भनेको बल्ल चाहिँ आएको छ।
सब्जी लिन भनेर आएको, यहाँ चाहिँ लाइन गरेर गफ चुटेर होइन दिए जस्तो छ अरे भनिदेऊ त। यो अब यसले चाहिँ के पाक्छ?
लाइक सब्सक्राइब गरिदिनु होला होइन।
हेलो एभ्रिवन, नमस्ते, good morning, welcome welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पनाज ब्लगमा। के छ कस्तो छ हजुरहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम फिट एन्ड फाइन भएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु होइन। आज पनि न्यू दिन न्यू ब्लगको सुरुवात गरेँ साथीहरू, हजुरहरू मार्फत होइन। मेरो युट्युब फ्यामिलीलाई मैले धेरै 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 स्वागत गरेँ होइन। यहाँ हेर्नु नि साथीहरू, उसले पनि त्यहाँनिर बसेर पुरा मलाई मैले जस्तो जस्तो गरेँ त्यस्तै त्यस्तै क्यारिकेचर गर्दैमा ठिक्क छ होइन साथीहरू। अब भ्लगहरू चाहिँ गर्छु भन्यो होइन, बाहिरतिर गएर यसो गरेर गर्छु भने ए भगवान्, काठमाडौँमा के कति चिसो, कति चिसो छ काठमाडौँमा, लास्टै चिसो बढेको छ हो साथीहरू। यसपालि त माइनसै पुग्छ जस्तो छ क्या। अनि खानासाना खाएर ओरेर होइन घाम तापेर बसेको, अनि हजुरहरूले पनि खाना खानुभयो होला होइन। आजको दिन शुभ रहोस् हजुरहरूको होइन, अनि मेरो पनि एकदम शुभ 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 होस् र हजुरहरूलाई यस्तै गरेर मैले भिडियोहरू चाहिँ दिइराख्न पाऊँ भन्ने आशा गर्दै होइन। अनि मेरो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा होइन, मलाई मन पराइदिनु भएकोमा, मलाई मन पराउँदै हुनुहुन्छ होइन। सबैजनालाई चाहिँ मेरो सब्सक्राइब गर्ने नगर्ने, मेरो भिडियोहरू हेरेर बसिरहनु भएको तमाम सबै मेरो युट्युब फ्यामिलीलाई चाहिँ मेरो सब्सक्राइब गर्ने हुनुहुन्छ या नगर्ने हुनुहुन्छ होइन, सबैजनालाई मेरो भिडियो हेरेर बसिरहनुहुन्छ भनेदेखि चाहिँ अलिकति भने नि थोरै भने नि टाइम निकालेर मेरो भिडियोलाई चाहिँ हेरेर मन पराइदिनुहुन्छ होइन, हेरिदिनुहुन्छ भन्दा पनि होइन, त्यति गर्दाखेरि पनि मेरो लागि चाहिँ धेरै धेरै राम्रो कुरा हो साथीहरू होइन। धेरै धेरै धन्यवाद यसमा चाहिँ होइन। अनि अब जाडो बढ्दो छ है काठमाडौँमा, अनि हामीलाई चाहिँ आमा छोरालाई नै निमोनिया भइसकेको छ। त्यही भएर चाहिँ म हतपत चाहिँ अब फेरि पनि होला कि होला भनेर चाहिँ म चाहिँ यसो बाहिरतिर पनि अलिकति जानलाई कम कम गरिरहेको छु है साथीहरू। बिरामी भइसकेपछि त भइहाल्यो नि होइन, खोकी अहिलेसम्म ठिक भएको छैन, खोकी लाग्या लागै छ, त्यस्तै छ है साथीहरू। Let's see, हेर्दै गर्नु होला मेरो भिडियो। सो साथीहरू, हामी चाहिँ मैले बिहान भ्लग स्टार्ट गरेर एकैचोटि अहिले हजुरहरूलाई केही झलकहरू देखाउँदैछु। हामी चाहिँ आफ्टर लङ टाइम होइन, लङ टाइम चाहिँ हामी चाहिँ सानो मान्छे र म चाहिँ इभिनिङ वाक हिँड्दैछौँ। के भयो भाइहरू?
ल आन्टीको युट्युब च्यानलको नाम ल।
कल्पना भ्लग।
के अरे?
कल्पना। ल हेर यहाँनिर मेरो चाहिँ के अरे सब्सक्राइबर, अब सब्सक्राइबर बढ्ने भयो है साथीहरू। ल यहाँनिर भाइहरूले सब्सक्राइब गरिदिने रे है भ्लग बनाइराख्दाखेरि। ल ल है, ल।
लाइक सब्सक्राइब गरिदिनु होला होइन।
लाइक सब्सक्राइब गरिदिनु होला। 10 मिलियन पुग्छ है।
Thank you, thank you. ल खोइ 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 त म चाहिँ यहाँ बाटोमा भ्लगहरू के बनाउँदै हिँडेको छु नि त। अनि त्यसपछि त्यो भुराहरू भाइहरू बिचरा उनीहरूले नि मेरो के हो भ्लग बनाउने हो आन्टीले रे, अब हामी सब्सक्राइब गरिदिन्छु भनेर कहाँबाट यता यतातिर चारैतिरबाट कागज लिएर पेन बोकेको रहेछ, हातमा लेखेन भनेर पेनले त्यो एउटा कागज कहाँबाट फालिराखेको कागज भेटाएर मेरो के अरे सब्सक्राइब गरिदिन्छु भनेर लिएर गएको छ है साथीहरू। अनि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ हामी ए मेरो सानो hello say hi से हाई, खै हेलो नमस्ते गर है, खै त सानो। अनि के साथीहरू, जाडो चाहिँ बढ्दो छ होइन, अनि हावा आए पनि गरे पनि साना खालि वाक जाने वाक जाने भन्यो भने गर्छन्।
अनि वाकको लागि भनेर चाहिँ हामी हिँडिरहेका छौँ। यत्तिको वाक चाहिँ होइन, अलिअलि सामानहरू किन्ने ओर्ने पनि काम छ, सब्जीहरू किनेर लिएर आउनु पऱ्यो भनेर चाहिँ धुबारती गरेर घरको अनि त्यसपछि हिँड्दैछौँ साथीहरू है। अँध्यारो अँध्यारो भइसक्यो। वाउ, मौसम हेर्नु नि साथीहरू है। हामी चाहिँ यता जानुपर्ने हुन्छ है। ल हेर्नुहोस् साथीहरू। ल भगवान्जी ढोगी ढोगी गर्ने हो। ल ओहो, ल मेरो सानोले ल भयो भयो भयो, आऊ यता यता पनि ढोगी ढोगी गर्ने रे मेरो सानोले है। ल ढोगी ढोगी गर यहाँनिरबाट हो, त्यहाँबाट घन्टी बजाऊ, घन्टी भयो। त्यो त सक्दैन नि सानो तिमीले। ल ल भयो। ल त साथीहरू, अलिकति टाढै जस्तो पुग्नुपर्छ, किनभने हामी सब्जीहरू लिनलाई चाहिँ त्यहाँनिर चाहिँ अलिक फ्रेस पाइन्छ नि, त्यही भएर चाहिँ हामी त्यहीँ जान्छौँ है। सानी कति छिटो दौडेको, कति छिटो दौडेको। ल है, हाम्रो घरतिरको नजारा चाहिँ यस्तो रहेको छ। अब चाहिँ सानो डग आयो है, डग आयो है। मम्मालाई समाउ समाउ होइन। अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गरिदिनु होला है साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै। सानो हात छोड्यो भने त लड्छ त नि, अनि गाडी आउँछ है। स्लाइड खेलेको हो सानो उहुरे। ल अब हामी चाहिँ फटाफट गएर आउनु पनि हुन्छ है। ल यता यता साथीहरू, हाम्रो चाहिँ उबाट चोक आयो होइन। यहाँबाट हेर्नु नि, यहाँको नजारा कस्तो देख्छ। यहाँनिर चाहिँ यो चाहिँ हल चोक भन्छ है, हल चोक। हल चोकमा चाहिँ यस्तो नजारा देखिन्छ। यहाँनिरको माथिको रेस्टुरेन्ट होला है। हजुर अब जाने। सो साथीहरू, अनि मेरो सानो तिमी कसरी बसेको, अलिक जसरी बस्छ त। अनि म चाहिँ यहाँ सब्जी लिन भनेर आएको, यहाँ चाहिँ लाइन प्याक भएर होइन, यस्तो पनि हुन्छ है। अनि ल ल ल ल त्यहाँ बस न। कसरी बस्ने? अनि ऊ चाहिँ यहाँनिर पुरा यस्तो गरेर गफ चुटेर होइन, दिदाहरूको लागि यहाँ गफ चुटेर है देखाइदिन्छु ल तिमीहरूलाई पनि है। पुरा कुरा गर्नलाई तम तयार भएर बसेको छ है। हो साने, आमामामा ल हेर्नु साथीहरू, हो मान्छेको अगाडि नाटक त फेरि मेरो सानाले त कति गर्छ गर्छ है। साना सब्जी लिन आएको हामी त यहाँनिर लाइनमा बस्दा बस्दा है, यहाँनिर लाइन छ, प्याक छ यहाँ। अनि हामी पनि क्युमै बसिरहेछौँ है। ल हेर्ने यहाँ पोज पोज देऊ त पोज। ऊ नानीहरूलाई साह्रै मन पर्यो अरे, भाइ मन पर्यो अरे। सेम कसको कसको के जस्तो छ अरे भनिदेऊ त।
हाम्रो भाइ त्यस्तै छ।
तिम्रो भाइ जस्तै छ अरे, उसको भाइ जस्तै छ अरे है, सेम मिल्छ अरे हो साने। ल त साथीहरू, कति टाइम लाग्ने हो हेर्दै गरौँ। कस्तो अघिदेखिबाटको मैले भनेको बल्ल चाहिँ आएको छ है मान्छे।
बडा हरामी हो बेटा।
कहाँ कहाँ पुगेर आइसक्यो हामी चाहिँ।
गाडी
एकछिनमा आउँछु भनेको मान्छे छैन।
आउँछ भनेर चट्ट हिँड्नु भने
र साथीहरू, यो चाहिँ मैले लिएर आएको अघि लाइन बसेर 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 होइन, अनि लाइन बसेर लिएर आएको चिज यो। अब यसले चाहिँ के पाक्छ भन्ने कुरा चाहिँ हजुरहरूले गेस गरिसक्नुभयो होला होइन। अब यसलाई चाहिँ मैले पखाल्नु पर्ने हुन्छ है। पखालेर ओरेर भयो, यहाँनिर आउनु पर्दैन, म आफ्नो तरिकाले यहाँ गइरहेको छु।
अब यसलाई चाहिँ त्यो भाइको लागि भनेर मैले फ्रिजबाट बाहिर निकालेर राखिदिएको, उसले उहाँ घप्प मुख हालेको छ। अब अलिकति जे खाए पनि खान्छु भनेर भन्नेमा बच्चाले ऊ त्यो खुर्कने भाइ लड्दै चाहिँ के नि, बच्चा हो कि के हो? यसलाई चाहिँ मैले चाहिँ यसरी यसरी काट्छु होइन, यसरी काट्छु है, किनभने यसलाई यसरी काटिसकेपछि मरमसलाहरू यो भित्र छिर्छ पनि अनि भित्रैसम्म पाक्छ कि, नत्र भए चाहिँ अलिकति भित्रभित्र काँचो काँचो भए जस्तो लाग्छ हामीलाई चाहिँ होइन। त्यही भएर चाहिँ अनि यसरी काट्नु पनि हुन्छ है साथीहरू। मलाई देखिनसक्ने मान्छे मेरो भ्लगमा चाहिँ किन आइरह्यो नि?
अरे एक्साइटमेंट मतलब क्या? कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल, कंट्रोल उदय।
तेरो बारेमा नि म कुन दिन यस्तो मेरो फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीहरूलाई म यस्तो कुराहरू सेयर गर्छु नि, मलाई थाहा छ। किनभने नि म हैरान भइसकेँ, हैरान भइसकेँ क्या यसको पारा देखेर। के भन्ने आफ्नो छोरीको है ढाकछोप गर्नु पर्ने कुराहरू यसो गरौँ भने केही पनि छैन क्या साथीहरू।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को।
त्यस्तो हो कि होइन, थाहा छैन।
अरू चक्लेटहरू कहाँ?
साथीहरू यो चाहिँ यस्तो गरेँ होइन। अब म यसलाई चाहिँ म बोइल गर्ने हुन्छ। बोइल किनभने मलाई बोइल नगरीसम्म चाहिँ केही चिज चाहिँ अलिकति ऊ लाग्दैन, त्यही भएर चाहिँ म बोइल गर्छु। अनि बोइल गरिसकेपछि मरमसला हालेर म्यारिनेट गरेर ओरेर टक्क राखिसकेपछि त्यसलाई फ्राई गरेर ओरेर अनि फ्राई गरिसकेपछि अनि त्यसमा के एड गर्छु र के बनाउँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो हेर्नु पनि हुन्छ है। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मलाई चाहिँ साथ दिनुहोला भन्दै अब चाहिँ let's start भन्दै है मैले चाहिँ यसरी काटेँ होइन। अब यसरी काटेर यसैलाई म्यारिनेट गरेर राख्दा नि हुन्छ, तर मलाई चाहिँ अलिकति क्रिस्पी चाहिने भएर होइन, अलिक क्रन्ची चाहिने भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ बोइल गरेर अनि म्यारिनेट गर्छु। त्यस्तो गर्दाखेरि पनि हल्का बोइल गरिसकेपछि भित्रभित्रसम्म हल्का भने नि केही भइसक्यो हुन्छ नि त, पाकिसकेको जस्तो हुन्छ, त्यही भएर चाहिँ। साथीहरू यसलाई चाहिँ मैले बोइल गरेर यसमा चाहिँ लसुन अदुवाको पेस्ट हालेँ है। अनि मैले भनेको यसमा हल्का फुड कलर हालेँ, अनि त्यसपछि बेसार हालेँ, नुन हालेँ, अनि त्यसपछि अब यहाँनिर चिकन मसला होइन, अब हल्का मरिच है, यसलाई चाहिँ के भन्छ, यहाँनिर धुलो खुर्सानी छ, पिरोवाला छ है, धुलो खुर्सानी, चाहिँ धुलो खुर्सानी होइन, धुलो खुर्सानी है राखेँ, स्वाट्ट राखिदिउँ न, धुलो खुर्सानी भयो। अब यसलाई थोरै तोरीको तेल, साथीहरू तोरीको तेल राख्नु त्यहाँ, थोरै तोरीको तेल, ल भयो भयो भयो, थोरै तोरीको तेल। अब यसलाई चाहिँ पुरा म्यास गर्नुपर्छ। ल ल ल गर गर गर, मजाले अलि राम्रोसँग गरौँ न, छोएको जस्तो गरेर गर्छ, अलि यस्तरी खाना मुसे जस्तरी हौ, भित्रभित्र नि परोस् के त्यो, मैले काटेको छ नि त हो, त्यो भित्रभित्र हड्डीसम्म परोस्। अब यसरी म्यास गरेर ओरेर एकछिन राख्नु पनि हुन्छ है। ल साथीहरू हजुरहरूलाई मैले सस्पेन्स गराइ गराइकन होइन, अनि के बनाउँदैछु भनेर चाहिँ मैले सबै देखाइनँ, किनभने मैले यो पहिला नै हजुरहरूलाई चाहिँ भिडियो मार्फत मैले हजुरहरूलाई रेसिपीहरू सबै देखाइसकेको थिएँ। यो रेसिपी चाहिँ सुनिता राई श्रेष्ठको भ्लगबाट मैले नि लिएको थिएँ भन्यो भन्दाखेरि चाहिँ भ्लगर हुनुहुन्छ नि, हो उहाँकोबाट लिएको भने चाहिँ यदि हजुरहरूले पनि भ्लगहरू हेर्नुहुन्छ अरू जो कोहीको भन्यो भन्ने लाग्छ भने त्यो भिडियो पनि हेर्नुभयो होला होइन। त्यस्तै मैले पनि त्यस्तै गरेर नै बनाएको थिएँ र आज मैले सेकेन्ड टाइम चाहिँ अनि बनाएको होइन। के हो भन्दाखेरि चाहिँ बिरयानी होइन, बिरयानी। अनि बिरयानी चाहिँ यहाँ रहेको छ है साथीहरू। यो चाहिँ साइडमा सब्जी हो, यो बिरयानी है। ल यस्तो छ होइन। अनि यो बिरयानी कस्तो लागेछ है हजुरहरूलाई? ए ल हेर्नु साथीहरू, यहाँ त सुरु पनि गरिसक्नु भयो होइन। मिठो छ?
दामी मिठो छ बुढी, खाऊ।
टक्क लाएर होइन। यसरी बाफ उठिरहेछ साथीहरू होइन। कस्तो देखिएको छ साथीहरू भनिदिनु होला होइन। बिरयानी चाहिँ सब्जी है। मिठो छ?
दामी छ बुढी।
बेलुकाको टाइम भएर हामीले चाहिँ थोरै थोरै लिएका छौँ, अरू चाहिँ छ कुकरमै है। अब म पनि खान बसौँ होला है। अनि मुकबाङ चाहिँ गरिँदैन किनभने खोकी ठिक भएको छैन, राम्रोसँग खान पनि सकेको छैन मैले होइन। त्यही भएर चाहिँ let's see कस्तो हुन्छ है, खाइ हेरौँ होइन। है साथीहरू, मैले चाहिँ यो चाहिँ चिकन चाहिँ यस्तो गरेर टक्क लाएर यस्तो भएपछि भित्र सबै पाकेको हुन्छ होइन। अनि हामीलाई चाहिँ अलिकति भित्र जस्तो अलिक नपाके जस्तो लागेर चाहिँ हामी चाहिँ बोइल गरेर त्यसलाई मरमसला हालेर म्यारिनेट गरेर अनि त्यसपछि भनेको थिएँ। औ दामी छ। हजुर।
Mama, surprise.
Surprise के भन्यो?
हजुर। केही भएको छैन बेबे।
ए मैले त अर्कै भनेर फाल्दा। मिठो भएको छ साथीहरू।
आजको पनि सेकेन्ड टाइम है। लुकेर बस्यो साना, लुकेर बस्यो। सो साथीहरू, आज चाहिँ next day, good morning, welcome back to my YouTube channel. बल खोइ त क्याट, ऊ यहाँनिर लुकेर बसेको छ। ल डर आएछ तिमीसँग यहाँ। म्याउ। आइज ल ल है। हो बहिनी, डराएर बसेको हो। आइज। ल है साथीहरू, अहिले चाहिँ मैले एकैचोटि बेलुकाको भिडियो गरिरहेको छु र मलाई टाउको दुखेर अलिक सन्चो नभएको अवस्था, त्यही भएर मैले दिनभरि पनि भिडियोहरू बनाइनँ होइन। भिडियोहरू नबनाइसकेपछि अनि मलाई सन्चो भएन रे भनेर होला है। अब बेला बेलामा उहाँ महारानीलाई पनि अलिअलि जाँगर चल्छ, गीत सुन्दै सुन्दै। अब यहाँ भाँडा कतिको सफा गरेर माझेको छ, सफा छ, नत्र म त भिडियोमा पनि देखाइदिन्छु है। सिधै कुरा गरेको एकदम।
प्राइभेसी भन्ने कुरा हुन्छ कि हुँदैन?
प्राइभेसी हुँदैन मेरो भ्लगमा, प्राइभेसी हुँदैन अब, प्राइभेसी हुँदैन अब मेरो भ्लगमा। किनभनेदेखि यहाँ अब बिस्तारै गरेर यसरी भाँडा माझ्ने गरेको छ। पहिला पहिला त हेर्नु साथीहरू, भाँडा माझ भन्यो भने भाँडा माझ भने जुठै जुठो राखिरहेको हुन्छ। अनि उसलाई उहाँ गीत लगाइ लगाइकन यहाँ उ गरी गरिकन होइन, उसले उहाँ मजाले
You know what is this?
आमामामामामा। हँ? के त्यस्तो गरेको, त्यस्तो किन गरेको, त्यस्तो गरेर गर्ने हो? यस्तै रहेको छ है साथीहरू। हजुर ल नमस्ते, welcome welcome back to my channel. खै भन नि त नि, अनि यहाँ बसेर भन। मेरो सानोले पनि भ्लगिङ गरेको रे ल हेर्नु है साथीहरू। यहाँ यी उसको यहाँनिर, ल भन त, भन ल, के भन्नुपर्छ? नमस्ते। गेम खेलेको।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
ल है साथीहरू, मेरो सानोले पनि भन्नलाई कसुर केही राखेको छैन, भ्लगिङ गर्छु रे। अनि मोबाइल यसो अलिक केही केही हामीले केही हेरेर यसो खाँदैछौँ भने पनि उसले चाहिँ मोबाइलमा यसरी देखाउँदै ऊ खाँदै पनि गर्छ, सेम मेरो क्यारिकेचर गर्छ, मैले जस्तो गरेँ त्यस्तै गर्न खोज्छ। उसलाई पनि भ्लगिङ गर्नुपर्छ भन्ने इन्ट्रेस्ट भएको होला होइन साथीहरू, त्यही भएर नि त्यस्तो गरेको होला भन्दै है। ल के छ भयो अब तिम्रो भ्लगिङ सक्यो? सक्यो? ल ओके बाई गरिदियो नि त नि।
बाई।
साथीहरू, आज चाहिँ मैले चाहिँ नेक्स्ट डे भए पनि बिहान अलिकति भ्लग बनाएको थिएँ, त्यसपछि चाहिँ बनाउनलाई चाहिँ सकिनँ, टाउको एकदमै दुखिरहेछ साथीहरू है। अनि त्यही भएर चाहिँ आज हिजोको र अनि आजको हल्का प्लस गरेर बनाएर राखेको छु भिडियो। हजुरहरूलाई कस्तो लाग्छ, के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै होइन, आजको भिडियोबाट चाहिँ बिदा हुन्छु होइन। कन्टेन्ट खासै केही नभए तापनि हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ tata, bye bye, good night.